तपाईँहरू अधिवेशन गर्दै हुनुहुन्छ, भोलि नै गर्दै हुनुहुन्छ अधिवेशन। तपाईँहरू एकदमै सङ्घारमा हुनुहुन्छ, ढोकाबाट भित्र छिर्न मात्रै बाँकी छ, ढोकाबाट भित्र छिरेपछि बन्द सत्र सुरु भइहाल्छ होइन? त्यो अधिवेशन कस्तो खालको छ, तपाईँहरूको चाहिँ कस्तो खालको रणनीति बनाइरहनु भएको छ, कसरी गर्दै हुनुहुन्छ अधिवेशन? एउटा लोकतान्त्रिक पार्टी तपाईँहरू भनेर भनिराखेको स्थिति पनि छ, के चुनावसम्मै जाने स्थिति पनि होला कि अथवा सर्वसम्मत गर्ने तयारी के हुँदैछ, त्यो चाहिँ तपाईँले के बुझिराख्नु भएको छ?
यो राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरिकन नेता भन्दा पनि कार्यकर्ताको भाव, कार्यकर्ता भन्ने जुन
हामी विभिन्न पुराना राजनीतिक दलहरूको सङ्गत गर्दै होइन, विभिन्न पुराना राजनीतिक दलहरूसँग चाहिँ सहकार्य गर्दै गर्दै तपाईँ हामी सबैजना एक खालको यो परिस्थितिसम्म आइपुगेको अवस्था हो। एउटा बुझाइको हिसाबले सामान्यतया पहिला पार्टी स्थापना गर्ने, सङ्गठन गर्दै जाने, सङ्घर्ष गर्दै जाने र त्यस पछाडि चाहिँ त्यो एउटा शक्ति सत्तासम्म पुग्ने को चाहिँ शक्तिको चाहिँ भनौँ न एउटा शिखरमा पुग्ने एउटा त्यो परिपाटी अथवा त्यो चलन हिजोको त्यो स्थापित भएको थियो। तर आज राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो किसिमको चाहिँ प्रतीत भइरहेको छ, स्थापना भएको केही समयभित्रै चाहिँ ठुलो सफलता प्राप्त गर्यो, सङ्गठन बिना नै चुनाव जित्यो होइन? आज तपाईँहरूको अधिवेशनलाई त्यसले कतिको चाहिँ अधिवेशनसम्म आइपुग्दै गर्दाखेरि कतिको अप्ठ्यारोहरू अथवा के कस्ता सहजताहरू तपाईँलाई दिइरहेको छ?
सोलुखुम्बुको हकमा हेर्ने भनेदेखि म डे वानदेखि नै काम गरिरहेको छु र यो राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन निर्माण अभियानमा हिजो जुन बेला एक खालको असहज परिस्थिति थियो, जति बेला चाहिँ शासन सत्ता पुराना पार्टीहरूकै हातमा थियो र त्यस पछाडि
अब हिजो पुराना दलहरूसँग जुन किसिमले नागरिकहरू एक किसिमले भनौँ न एकदमै धेरै निराश थिए र आज पनि छन्, त्यो स्थिति छ र आज तपाईँहरू यो ठाउँमा हुनुहुन्छ। अब आज राष्ट्रिय स्वतन्त्र पार्टी पनि यस्तो दल भइसकेको छ जुन सबैभन्दा ठुलो पार्टी पनि बनेको छ, सबैभन्दा धेरै सदस्य भएको पार्टी पनि बन्दैछ, सँगै सबैभन्दा धेरै मतदाता भएको पार्टी पनि बनिसकेको स्थिति हो होइन? अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अब अधिवेशनहरू हुँदै गर्दाखेरि यो अधिवेशन भनेको चाहिँ तपाईँको के हो भने कुवाको पानी अथवा चाहिँ एउटा तलाउको पानी खोल्ने प्रक्रिया न हो होइन, जमेको पानीलाई खोलेर नयाँ पानी हाल्ने हो होइन? त्यो स्थिति बन्दै गर्दाखेरि त्यहाँ फेरि फोहोर पानी पस्दैन भन्नेमा कतिको ढुक्क हुनुहुन्छ तपाईँ? भन्नाले फेरि अहिले पछिल्लो समय त के पनि छ भने रासोपा वासिङ मेसिन हो पनि भन्छन् क्या कतिपयले,
होइन, त्यसै गरिकन मलाई लागेको त्यसै गरेर हामी पार्टीभित्र भएका जुन कमी कमजोरी छन्, हामीमा भएका कमी कमजोरीहरूलाई हामीले सुधारेर लानुपर्छ र यो कुरामा हामी प्रतिबद्ध छौँ र हामी पार्टीलाई एकदम चुस्त दुरुस्त बनाएर लान्छौँ।
भन्नाले वासिङ मेसिन बन्नुहुन्न।
एकदम हामी पार्टी एकदम शुद्ध बनाउँछौँ।
नमस्कार, एभरेस्ट संवादमा हार्दिक स्वागत छ। म दिपेन्द्र खनाल। तपाईँ हाम्रै चासो, चिन्ता र सरकारको विषयमा केन्द्रित रहेर संवाद प्रस्तुत गर्ने कार्यक्रम एभरेस्ट संवादको यो नयाँ अङ्कमा म नयाँ नयाँ अतिथिको साथमा तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको बसाइमा हामीसँग देशकै सबैभन्दा ठुलो पार्टी झन्डै झन्डै 2/3 चाहिँ नजिक पुगेर सिट ल्याउन सफल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सोलुखुम्बु सभापति नारायण काजी कार्की हुनुहुन्छ। आजको बसाइमा हामी उहाँसँग विशेष गरी आसन्न रासोपाको जिल्ला अधिवेशन लगायत अन्य विविध राजनीतिक विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागतजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्ते।
अब झन्डै झन्डै 2/3 चाहिँ एउटा बहुमतको साथमा अथवा त्यो सिट सङ्ख्याको साथमा सरकारमा गइसकेपछि तपाईँहरू सम्भवतः पहिलोपटक या दोस्रो पटक सम्भव तपाईँहरू यहाँ चाहिँ जिल्ला अधिवेशन गर्दै हुनुहुन्छ,
हामी चाहिँ यो पहिलो पटक एकदम हामी चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सोलुखुम्बु चाहिँ विगत 4 वर्षदेखि चाहिँ निरन्तर रूपमा चाहिँ सोलुखुम्बु स्थापित रहेको छ र हामी चाहिँ 2080 साल माघ 10 गतेबाट सोलुखुम्बुमा स्थापना गरेर हामी चाहिँ निरन्तर सङ्गठन निर्माणको प्रक्रियामा अगाडि बढिरहेका छौँ र हामीले योभन्दा अगाडि चाहिँ दुईवटा भेला गऱ्यौँ र त्यो दुइटै भेलाबाट चाहिँ म सभापति चयन भएर अहिलेसम्म चाहिँ सोलुखुम्बुको जिल्लाको अधिवेशनको संघारमा पुगेका छौँ र आजसम्म आइपुग्दाखेरि हामी सोलुखुम्बु जिल्लाका 52वटा वडा मध्येको हामी चाहिँ 37वटा वडाका वडा अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ र यसै गरिकन 8वटा गाउँपालिका मध्येको चाहिँ हामीले 7वटा गाउँपालिकाको गाउँपालिका अधिवेशन गरिरहेका छौँ र आजसम्म आइपुग्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीले अधिवेशनलाई छिटो गर्नका निम्ति एक खालको एउटा मापदण्ड बनाएको थियो, जसमा चाहिँ देशैभरि हामी चाहिँ 23 गते र 24 गते जिल्ला अधिवेशन गर्ने गरिकन चाहिँ केन्द्रीय कमिटीले निर्णय गरेको छ र जसमा चाहिँ 2 गतेदेखि 10 गतेसम्ममा वडा अधिवेशन सकाउनु पर्ने र 10 गतेदेखि 16 गतेसम्ममा पालिका अधिवेशन सकाउनु पर्ने र 16देखि 24सम्ममा यो त्यसको रिपोर्ट पठाइसक्नुपर्ने र 23 गतेसम्म र 24 गते 23 र 24मा चाहिँ जिल्ला अधिवेशन सम्पन्न गर्नुपर्ने र हाम्रो चाहिँ 27 गते विराटनगरमा प्रदेश अधिवेशन हुँदैछ र त्यसै गरिकन असारको 7, 8 र 9 गते चाहिँ चितवनमा केन्द्रीय महाधिवेशन हुँदैछ।
पहिलो जिल्ला अधिवेशन गर्दै हुनुहुन्छ। तपाईँ पहिलो सभापति हुनुहुन्छ। हजुर, पालिका अधिवेशन हुँदैछ,
त्यसैले त्यसको तयारीको लागि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा सहजता, कतिपय ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन अहिले पनि पुग्न सकिरहेको छैन।
पुगेको छैन,
जस्तो अहिले मैले कुरा गरेँ महाकुलुङको अहिले पनि हामी पालिका अधिवेशन गर्न सकिरहेका छैनौँ।
सकिरहनु भएको छैन।
त्यसैले गर्दाखेरि त्यसको छुटको लागि चाहिँ 30% कार्य सम्पादन गर्ने जिल्लाहरू, 70% कार्य सम्पन्न गर्ने जिल्लाहरू र 100% गर्ने, यो हिसाबले चाहिँ तिनवटा क्याटेगोरीमा छनौट गरेर चाहिँ yellow zone, sorry red zone, yellow zone र ग्रिन जोन, यसरी तिनवटा भागमा बाँडेर चाहिँ जिल्ला अधिवेशनहरू गराएर राष्ट्रिय महाधिवेशनमा सहभागी गराउँदैछ।
जिल्ला red zone.
र त्यस अन्तर्गत सोलुखुम्बुले चाहिँ वडाहरूको हिसाबलाई गर्ने हो भनेदेखि लगभग 70% र हामीले पालिकालाई हेर्ने हो भनेदेखि 90% चाहिँ हामीले अधिवेशनहरू सम्पन्न गरेर हामी भोलि चाहिँ जिल्ला अधिवेशन सम्पन्न गर्न लागिरहेका छौँ र अहिले चाहिँ हामी अवस्थामा छौँ।
जस्तो मैले बिचमै रोकेँ, हामी विभिन्न पुराना राजनीतिक दलहरूको सङ्गत गर्दै होइन, विभिन्न पुराना राजनीतिक दलहरूसँग चाहिँ सहकार्य गर्दै गर्दै तपाईँ हामी सबैजना एक खालको यो परिस्थितिसम्म आइपुगेको अवस्था हो। एउटा बुझाइको हिसाबले सामान्यतया पहिला पार्टी स्थापना गर्ने, सङ्गठन गर्दै जाने, सङ्घर्ष गर्दै जाने र त्यस पछाडि चाहिँ त्यो एउटा शक्ति सत्तासम्म पुग्ने को चाहिँ शक्तिको चाहिँ भनौँ न एउटा शिखरमा पुग्ने एउटा त्यो परिपाटी अथवा त्यो चलन हिजोको त्यो स्थापित भएको थियो। तर आज राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो किसिमको चाहिँ प्रतीत भइरहेको छ, स्थापना भएको केही समयभित्रै चाहिँ ठुलो सफलता प्राप्त गर्यो, सङ्गठन बिना नै चुनाव जित्यो होइन। आज तपाईँहरूको अधिवेशनलाई त्यसले कतिको चाहिँ अधिवेशनसम्म आइपुग्दै गर्दाखेरि कतिको अप्ठ्यारोहरू अथवा के कस्ता सहजताहरू तपाईँलाई दिइरहेको छ?
सोलुखुम्बुको हकमा हेर्ने हो भनेदेखि म डे वानदेखि नै काम गरिरहेको छु र यो राष्ट्रिय स्वतन्त्र पार्टीको सङ्गठन निर्माण अभियानमा हिजो जुन बेला एक खालको असहज परिस्थिति थियो, जति बेला चाहिँ शासन सत्ता पुराना पार्टीहरूकै हातमा थियो र त्यस पछाडि यो जुन हाम्रो सङ्घीय निर्वाचन भयो र सङ्घीय निर्वाचन पश्चात चाहिँ देशले अब पृथक मोड लिएको छ भन्ने कुरा सबैले महसुस गरेको छ। त्यसो भएकाले चाहिँ अहिले चाहिँ सबै अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब स्थानीय तहदेखि केन्द्र तहसम्म सरकारमा पुर्याउनका निम्ति सहयोग गर्नुपर्छ भनेर चाहिँ हरेक क्षेत्रबाट चाहिँ सहभागिता जनाइराख्नु भएको छ। र अहिले चाहिँ हिजोको जुन प्रतिकूल अवस्था थियो त्यो अवस्था हेर्दाखेरि अहिले धेरै सहज छ र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको आकर्षण बढ्दो क्रममा छ। त्यो भनेको चाहिँ सरकारले अहिले छोटो समयमा गरेका क्रियाकलाप नै हुन्। किनभनेदेखि आज सरकारमा जुन छोटो समयमा गएर जे क्रियाकलापलाई अगाडि बढाइरहेको छ, जनताका दैनिक जीविकोपार्जनका कुरा विषयवस्तुदेखि लिएर जुन अहिले भइराखेको जुन व्यथिति हो त्यसमा पनि विशेष गरिकन स्थायी सरकारको रूपमा यो देशमा कर्मचारी नै हो र त्यसो भएकाले कर्मचारीमा भइरहेको जुन ढिला सुस्तीका कुराहरू छन्, व्यथितिका कुराहरू छन्, यिनीहरूलाई निराकरण गर्नका निम्ति नीति निर्माण तहदेखि निर्देशनसम्मका कुराहरूले गर्दाखेरि केही जनताले सहजताको महसुस गरिरहेको छ। त्यसो भएको कारणले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्नुको अर्थात् सँग सहभागिता जनाउनुको अर्को विकल्प छैन भनेर अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीतिर मान्छेहरूको आकर्षण बढ्दो क्रम पनि छ र त्यो हिसाबले सहजता पनि छ सङ्गठन निर्माणमा। म त्यो देखिरहेको छु।
तपाईँहरू अधिवेशन गर्दै हुनुहुन्छ, भोलि नै गर्दै हुनुहुन्छ अधिवेशन। तपाईँहरू एकदमै सङ्घारमा हुनुहुन्छ, ढोकाबाट भित्र छिर्न मात्रै बाँकी छ, ढोकाबाट भित्र छिरेपछि बन्द सत्र सुरु भइहाल्छ होइन।
एकदम एकदमै हो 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 हो।
त्यो अधिवेशन कस्तो खालको छ, तपाईँहरूको चाहिँ कस्तो खालको रणनीति बनाइरहनु भएको छ, कसरी गर्दै हुनुहुन्छ अधिवेशन? एउटा लोकतान्त्रिक पार्टी तपाईँहरू भनेर भनिराखेको स्थिति पनि छ, के चुनावसम्मै जाने स्थिति पनि होला कि अथवा सर्वसम्मत गर्ने तयारी के हुँदैछ, त्यो चाहिँ तपाईँले के बुझिराख्नु भएको छ?
यो राष्ट्रिय स्वतन्त्र पार्टी विशेष गरिकन नेताभन्दा पनि कार्यकर्ताको कार्यकर्ता भन्ने जुन हाम्रो पार्टी सदस्य छ, सदस्यता साथीहरूको भावना अनुरूप नै गरेर जाने हो। र आज राष्ट्रिय स्वतन्त्र पार्टी सोलुखुम्बुले 250 प्लस प्रतिनिधि सहितको राष्ट्रिय स्वतन्त्र पार्टी सोलुखुम्बुको अधिवेशन गर्दैछ। त्यसैले यो उहाँहरूको भावना अनुरूप नै हुनेछ।
250 जना।
उहाँहरूको भावनाको खिलाफमा हुने छैन। त्यसैले गर्दाखेरि उहाँहरूले सर्वसम्मत गर्नुहुन्छ वा लोकतान्त्रिक प्रक्रिया अपनाउनुहुन्छ, यो सबै उहाँहरूको हातमा छ।
प्रतिनिधिको हातमा
त्यसो भएकोले मैले आज सोलुखुम्बु राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म ल्याउने काम गरेको छु होइन। र अब भोलिको भविष्य राष्ट्रिय स्वतन्त्र पार्टी कस्तो बनाउने, सङ्गठन कसको हातमा दिने भन्ने चाहिँ हाम्रो प्रतिनिधिको हातमा भएको कारणले यो आज डिसिजन गर्ने विषयवस्तु होइन। र त्यो भोलि हाम्रो प्रतिनिधि मित्रहरूले त्यो डिसिजन गर्नुहुने नै छ
यद्यपि मैले जान्न चाहिहालेँ,
र त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हुनेछ।
तपाईँ आफै आज जिल्ला सभापतिको हैसियतमा आज यो कुर्सीमा बोल्दै हुनुहुन्छ।
एकदम हजुर हजुर,
भोलिको दिन तपाईँ जिल्ला सभापति नरहनु पनि हुन सक्ने स्थिति त्यो भयो भने यद्यपि मैले तपाईँलाई सोध्न खोजेको विषय चाहिँ नारायण काजी कार्की अब फेरि चाहिँ सोलुखुम्बुको जिल्ला सभापति हुने अवस्थामा हुनुहुन्छ या के छ?
एकदम एकदम। हामी असल र सबल पक्षमा, हामी मध्येको असल र सबल मान्छेलाई चाहिँ अगाडि सार्ने पक्षमा नै छौँ होइन। र हामी बिचमा हाम्रो अहिले भइराखेको प्रतिनिधि मित्रहरूबाट त्यो खालको एउटा म गर्छु अथवा त्यो टिमबाट चाहिँ ऊभन्दा अर्को सबल छ, सफल छ, हामी अझ मजबुत बनाउन सक्छौँ भन्ने कसैको त्यो एउटा धारणा भएछ भनेदेखि त्यसमा नारायण काजी बाधक बन्दैन,
भनेपछि स्वाभाविक रूपमा तपाईँ चाहिँ
बाधक बन्दैन। तथापि साथीहरूले अब हिजो डे वानदेखि उहाँले सुरु गरेर ल्याउनु भएको एक चरण यो बाँकी रहेको काम जो अधिवेशन नै पूर्ण भइरहेको छैन कतिपय वडाहरूमा होइन, यो बाँकी रहेको काम गरेर चाहिँ अब यो बाँकी समय जुन अधिवेशन पछाडिको समय हो त्यो उहाँलाई नै दिनुपर्छ भन्ने खालको कन्सेप्ट बनेछ भने त्यो फेरि तयार नै छु र त्यसैले यो कुरामा केही सन्देह छैन यस एकदम त्यस्तो।
त्यसका लागि पनि तपाईँ खुल्ला हुनुहुन्छ, अहिले सन्देह छैन। जस्तो ठुलो आशाका साथ जनताले रास्वपालाई सरकारमा पुर्याए होइन, तपाईँलाई पनि बधाई भन्नुपर्छ।
हजुर,
तपाईँ आफैले नेतृत्व गरेको पार्टीले सोलुखुम्बुमा कम्ती पनि 7000 भोट, हिजो 1100मा चाहिँ समानुपातिक भोट आएको थियो, आजको चुनावमा हिजो फागुन 21को चुनावमा 7000 भोट ल्याउन सफल हुनुभएको छ।
धन्यवाद सर, धन्यवाद, एकदम एकदम हो,
त्यसको लागि तपाईँलाई बधाई पनि भन्नुपर्छ। तर ती मतदाताको अपेक्षा र आकाङ्क्षामा हालको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार कतिको खर उत्रिएको छ भन्ने तपाईँको बुझाइ छ?
धन्यवाद।
तपाईँको कतिको, तपाईँ एज अ सभापति अथवा एज अ नागरिक, आम नागरिक कतिको सन्तुष्ट हुनुहुन्छ?
एकदमै सोलुखुम्बुमा जुन हामी हिजोको अघिल्लो पटकको चुनावको स्थिति हेर्दाखेरि हाम्रो 1145 जना ले रासोपालाई घन्टी चिन्हमा मतदान गर्नुभएको थियो।
मतदाता थिए।
भनेपछि आजसम्म आइपुग्दाखेरि 7600 जनाले भोटिङ गरेर रासोपालाई यो जिल्लाको दोस्रो मत ल्याउने पार्टीको रूपमा स्थापित गर्नुभएको छ र हामीले यो पार्टीलाई आगामी दिनमा जसरी पनि पहिलो मत ल्याउने पार्टीको रूपमा स्थापित गर्नु छ। र आज हामी गाउँमा भएका चाहे कृषि अनुदानका विषयवस्तु हुन्, चाहे विकास निर्माणका विषयवस्तु हुन् वा सुशासनका विषयवस्तु हुन्, त्यसैले यी विषयवस्तुमा चाहिँ रासोपाले आवाज उठाइदिन्छ भनेर नै उहाँहरूले एउटा अपेक्षा राख्नु भएको छ र त्यही अनुसार आज सङ्गठन निर्माण चाहिँ ठाउँ ठाउँमा भएको छ र हिजो हामीले जति सक्यौँ त्यति गऱ्यौँ र अब सङ्गठन सोलुखुम्बु जिल्लाभरि मजबुत बन्दैछ र अब हामी लाग्छ मलाई अबको एक महिना पछाडि सोलुखुम्बुको कुनै पनि वडा र कुनै पनि पालिका सङ्गठनविहीन हुन्न, पूर्ण रूपमा उपस्थिति भइसकेको हुन्छ र तत्त क्षेत्रमा हाम्रो जिल्लामा भएका व्यथिति, विसङ्गति र जुन हाम्रो सुशासनमा खड्किएको समस्या हो, यो समस्या समाधानको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर पहल गर्नेछ र यसलाई किनारा लाई छोड्नेछ।
हुन्न, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व हुन्छ।
त्यसैले गर्दाखेरि आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई केन्द्रदेखि प्रदेश हुँदै जिल्ला तह र वडा तहसम्म त्यो खालको एउटा निर्देशन आएको छ। खबरदारीको पाटो कहीँनिर पनि नचुकोस्, जनताको आवाज कहीँनिर पनि त्यो कुठाराघात नहोस् भन्ने कुरा चाहिँ यसरी आइराखेको छ। त्यसैले यसलाई हामी जनताको आवाज जुन सुशासनको पक्षमा बोलिने कुरा हो, यो हामी मर्न दिने छैनौँ र सोलुखुम्बुमा एउटा सुशासनलाई स्थापित गरी छोड्नेछौँ, यो हाम्रो प्रतिबद्धता हो।
अब हिजो पुराना दलहरूसँग जुन किसिमले नागरिकहरू एक किसिमले भनौँ न एकदमै धेरै निराश थिए र आज पनि छन्, त्यो स्थिति छ र आज तपाईँहरू यो ठाउँमा हुनुहुन्छ। अब आज राष्ट्रिय स्वतन्त्र पार्टी पनि यस्तो दल भइसकेको छ जुन सबैभन्दा ठुलो पार्टी पनि बनेको छ, सबैभन्दा धेरै सदस्य भएको पार्टी पनि बन्दैछ, सँगै सबैभन्दा धेरै मतदाता भएको पार्टी पनि बनिसकेको स्थिति हो होइन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अब अधिवेशनहरू हुँदै गर्दाखेरि यो अधिवेशन भनेको चाहिँ तपाईँको के हो भने कुवाको पानी अथवा चाहिँ एउटा तलाउको पानी खोल्ने प्रक्रिया न हो होइन, जमेको पानीलाई खोलेर नयाँ पानी हाल्ने हो होइन। त्यो स्थिति बन्दै गर्दाखेरि त्यहाँ फेरि फोहोर पानी पस्दैन भन्नेमा कतिको ढुक्क हुनुहुन्छ तपाईँ?
यो त यस्तो हो, यो मान्छे हो होइन, यो पनि तिनै मान्छेहरूले बनेको पार्टी हो र त्यहाँ चाहिँ सबै शुद्ध छ भन्न सकिन्न, तथापि त्यो चिजलाई चाहिँ हामीले शुद्धिकरण गर्दै जाने हो।
सकिन्न।
हामीभित्र भएका गलत क्रियाकलापहरूलाई हामी हिजो विगतमा गलत थियौँ भने पनि हामीले छोड्दै जानुपर्छ होइन, र हामी मान्छे हौँ, करेक्सन गर्दै जानुपर्छ। एउटा के भनेदेखि कार्यालय प्रमुख हुने मान्छे सुरुमा त्यो नियुक्ति हुँदा नै कार्यालय प्रमुख भएर नियुक्ति नभएको नि हुनसक्छ होइन। उसले आफ्नो कार्यक्षमता दक्षतालाई प्रमोट गर्दै गएपछि एउटा कार्यालयको हाकिम भएर स्थापित हुने हो होइन। त्यसैले उसले हाकिम भएपछि पनि उसले आफ्नो कार्य सम्पादन भने जस्तो गरेन भने फेरि उसलाई तल डिमोसन पनि गर्न सकिन्छ होइन।
होइन भन्नाले फेरि अहिले पछिल्लो समय के पनि छ भने रास्वपा वासिङ मेसिन हो पनि भन्छन् के कतिपयले,
त्यसै गरिकन मलाई लागेको त्यसै गरी हामी पार्टीभित्र भएका जुन कमी कमजोरी छन्, हामीमा भएका कमी कमजोरीहरूलाई हामीले सुधारेर लानुपर्छ र यो कुरामा हामी प्रतिबद्ध छौँ र हामी पार्टीलाई एकदम चुस्त दुरुस्त बनाएर लान्छौँ।
भन्नाले वासिङ मेसिन बन्नुहुन्न।
एकदम हामी पार्टी एकदम शुद्ध बनाउँछौँ र हिजो अर्को पार्टीमा अर्को ठाउँमा रहेर ऊ के गरेको थियो, के भएको थियो, कुन पदमा थियो भन्ने कुरै छैन। अब आज राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेपछि उसको क्षमता के हो, योग्यता के हो, त्यसैका आधारमा उसलाई जिम्मेवारी दिइन्छ र त्यसैका आधार उसको कार्य सम्पादनका आधारमा नै उसलाई जिम्मेवारी दिने भएको कारणले गर्दाखेरि भोलि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सबल र सक्षम बनाउनका लागि हामी जिम्मेवार छौँ भन्ने लाग्छ।
अब अधिवेशन भोलि गर्दै हुनुहुन्छ, यसअघि जुन सुरुवाती चाहिँ तपाईँ आफै चाहिँ सभापति भएर पार्टीलाई यो हदसम्म यहाँ जिल्लामा यो ठाउँसम्म लिएर आउनु भएको छ होइन।
एकदमै
अब एउटा साइज त्यति धेरै ठुलो साइज पनि थिएन तपाईँको नेतृत्वमा भइरहेको अहिलेको जिल्ला समितिमा। अब के त्यो समितिको साइज बढ्दैछ अथवा अझ त्यसलाई चाहिँ खुम्च्याउँदै के हुन्छ,
हामी
विधानले के भन्छ?
सोलुखुम्बुमा हामीले पार्टी सुरुवात गर्दै गर्दाखेरि सदस्यता लिनेको सङ्ख्या जम्मा 264 देखिन्थ्यो होइन।
देखिन्थ्यो
र ती साथीहरू सबै प्रायः विदेश हुनुहुन्थ्यो, काठमाडौँतिर हुनुहुन्थ्यो र कोशी प्रदेश विभागले चाहिँ यहाँनिर सोलुखुम्बुमा पार्टीको स्थापना गर्नका लागि दुई पटक आह्वान गर्दाखेरि कोही पनि मान्छे आउनु भएको थिएन र तेस्रो पटक आह्वान गर्दाखेरि म, मिङमार शेर्पा लगायतका साथीहरू दुई चारजना साथीहरू जमघट भएर यहाँ सुरुवात गरेको पार्टी आजसम्म आइपुग्दाखेरि हामीसँग 1800 प्लस सदस्यता सङ्ख्या भइसकेको छ र हामीलाई लाग्छ अब हामी यो सङ्ख्या चाहिँ छिट्टै नै अब गुणात्मक रूपमा वृद्धि गर्दैछौँ।
भइसकेको छ। भनेपछि आज 1800 सदस्य तपाईँहरू बन्नु भएको छ
हो, 1800 सदस्य अहिले सोलुखुम्बुमा हुनुहुन्छ, प्लस 1800 प्लस हुनुहुन्छ होइन। अझ अफलाइनको सङ्ख्या धेरै छ, अफलाइन चाहिँ गाउँ गाउँमा लिनेहरूको सङ्ख्या धेरै छ, त्यसलाई अनलाइन गरिएको छैन, यो शुद्ध अनलाइन काउन्ट हो।
अफलाइन।
त्यसैले अब भोलि चाहिँ सङ्गठन पनि अब बृहत्तर ठुलो बन्दै जान्छ र यसलाई शुद्धिकरण गर्दै पनि जानु आवश्यक छ होइन। त्यहाँ कमी कमजोरीहरू हुन सक्छन् हरेक कुरा र सँगसँगै यो चाहिँ अर्को विषयवस्तु पनि के हो भने यो अधिवेशन भनेको चाहिँ स्थानीय तहको चुनाव पनि छिटै हुने सङ्केत देखिन्छ। त्यसैले गर्दाखेरि अब यो सङ्गठनलाई अत्यन्तै मजबुत र इमान्दार पनि बनाउनु छ र सङ्गठन जुन अहिले सोलुखुम्बुको हाम्रो विधान त सङ्गठनको प्रारूप हेर्दाखेरि के देखिन्छ भनेदेखि जिल्ला कमिटी चाहिँ अहिले 11 जनाको हुने देखिन्छ। त्यसो हुँदाखेरि जुन अन्य पार्टीको जस्तो 200 जना सदस्य ल्याएर यहाँ अटाउने अवस्था त देखिन्न।
11 जना भनेको त निकै सानो सङ्ख्या हो नि
एकदमै भूगोलगत रूपमा हेर्ने हो भनेदेखि हामी भूगोलमा एउटा पालिकामा एकजना दिने हो भने 8 जना जान्छ होइन, 8वटा पालिकामा हो।
सदस्य।
भनेपछि एकदम सङ्ख्यात्मक रूपमा सानो भए तापनि तर अब हामी यसलाई चाहिँ व्यवस्थित गरेर जाने, मध्येको सेलेक्टेड राम्रो मान्छेहरूलाई चाहिँ जो जिल्ला हाँक्न सक्ने सक्षम साथीहरूलाई चाहिँ हरेक क्षेत्रबाट ल्याउने र यो पार्टीलाई अत्यन्तै मजबुत बनाएर जानुपर्छ, जसले चाहिँ हिजो भएका विसङ्गति र विकृतिहरूको अन्त्य गर्नका निम्ति एउटा अठोट गर्नेछ र त्यो निमित्यान्न पारेर छोड्नेछ। यो लक्ष्यका साथ हामी अगाडि बढेका छौँ।
हुन्छ, अन्त्यमा मैले सोध्न छुटाएका र यहाँले भन्न चाहेका त्यस्ता केही विषय रह्यो भने राख्न सक्नुहुन्छ।
विशेष खास त्यस्तो केही छैन, तर पनि हामी यो अधिवेशनको संघारमा छौँ र आज भोलि 10 बजे राष्ट्रिय स्वतन्त्र पार्टीको अधिवेशन सोलुखुम्बु जिल्लाको सदरमुकाम सल्लेरीमा रहेको हिलभ्यू होटलमा उद्घाटन हुँदैछ। त्यसैले उद्घाटन सत्रमा सोलुखुम्बु जिल्ला सबै वासी सबैलाई इच्छुक सबैलाई उपस्थितिको लागि अनुरोध गर्दछु र प्रतिनिधि साथीहरूलाई पनि समयमा नै आएर त्यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका निम्ति सहयोग गर्नुहुनेछ भन्ने पूर्ण आशा लिएको छु। र आज रेडियो एभरेस्ट सुनेर जो जो बसिराख्नु भएको छ उहाँहरूलाई सोलुखुम्बु जिल्लाको अधिवेशन अब भोलि सम्पन्न हुँदैछ र राष्ट्रिय स्वतन्त्र पार्टीले निकट भविष्यमा नै जनताका अपेक्षाहरूलाई पुरा गर्नका निम्ति टोल टोलमा समिति बनाएको छ र उहाँहरूलाई निर्देशन गरेर पठाउँदैछ। त्यसैले यहाँका जुन आफ्ना टोलमा भएका समस्यालाई ठाउँमा पुर्याउनका निम्ति अथवा जिल्लासम्म पुर्याउन र जिल्लाका समस्याहरूलाई प्रदेश वा केन्द्रमा कहाँ लगेर त्यसको समाधान गर्ने हो त्यहाँसम्म पुर्याउनका लागि बेलामा नै सुसूचित गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दै यो अधिवेशन मा पाल्नुहुने सबै साथीहरूलाई चाहिँ यो रेडियो एभरेस्ट मार्फत स्वागत भन्न चाहन्छु र सबैलाई स्वागत गर्न चाहन्छु। र हाम्रो केन्द्रीय कमिटीबाट आउनुपर्ने पाहुनाहरू कृपा महर्जन लगायत माननीय कृपा महर्जन लगायतको टिम आइसक्नु भएको छ र यसै गरिकन प्रदेशको कमिटीको साथीहरू पनि आउँदै हुनुहुन्छ। त्यसैले उहाँहरूसँग हामी चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा यो सोलुखुम्बुको अधिवेशन एउटा नमुना अधिवेशनको रूपमा अन्य पार्टीको भन्दा पृथक अधिवेशनको रूपमा चाहिँ हामी यसलाई चाहिँ विकास गर्न खोजिरहेका छौँ। त्यसैले गर्दाखेरि यो अधिवेशनमा सहभागी भई सफलतापूर्वक सुसम्पन्न गर्नका निम्ति सहयोग गरिदिनका लागि हार्दिक हार्दिक अनुरोध गर्छु। हस्, नमस्कार।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टी सोलुखुम्बुका सभापति नारायण काजी कार्कीसँग आसन्न अधिवेशनको विषयमा लगायत समग्र राजनीतिक विषयमा पनि थोरै कुराकानी भयो। अर्को अङ्कमा नयाँ तिथिसँग फेरि भेटाउने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।